मैले आज शिक्षाको बारेमा भन्छु भनेको थिएँ, तर अब अलि टाइम पनि अलिकति नपुगेर त्यसका लागि तयार गर्न पनि पर्ने भयो। फेरि नयाँ टपिकमा नयाँ जोसका साथ गर्नलाई पनि म धेरै थाकिसकियो होइन। त्यही भएर म चाहिँ रिभिजन गर्नु पर्यो आज। र ओशोको ध्यान सूत्रको जुन पिपिटी पनि चाहिन सक्छ, त्यो भएको हुनाले चाहिँ ओशोको ध्यान सूत्रको विषयमा चाहिँ नोट पनि हुने हुनाले मैले ओशोको ध्यान सूत्रलाई प्रस्तुत गर्ने निदो गरेँ। तपाईँहरूले चाहिँ नोटको रूपमा हेर्न मन लाग्यो भने चाहिँ यसरी हेर्न सक्नुहुन्छ। हामीले 21 दिनको मेडिटेसन वर्कसपको आज हामी सेकेन्ड लास्ट डेमा छौँ। भोलि हाम्रो अन्तिम दिन छ र आज मैले कुनै पनि नयाँ टपिकमा कुराकानी गरिनँ। अब आजसम्म हामीले के के विषयमा कुराकानी गऱ्यौँ भन्ने विषयमा चाहिँ आज म रिक्याप गर्छु र तपाईँहरूलाई चाहिँ यो होल क्लासको चाहिँ नोट बनाउनु पर्छ भने पनि अन्तत यो एउटा भिडियो युट्युबमा हेरेर अनि नोट बनाउन पनि सक्नुहुन्छ। त्यो भएको हुनाले चाहिँ मैले त्यही अनुसारले आजको क्लासलाई सुरु गरेँ है त। अब हामीले जति पनि आध्यात्मिक अभ्यास छन्, यसको उद्देश्य भनेको अननोनकै खोजी गर्नु हो। अब त्यसको लागि अलग अलग नामबाट सुरु गर्न सकिन्छ होइन। स्वयंलाई खोज्ने भन्ने कुरालाई मैले चाहिँ ज्यादा प्राथमिकता दिन्छु, या सत्यलाई खोज्ने, यो दुईटा कुरा होइन। भगवान्लाई खोज्ने, परमात्मालाई खोज्ने, मोक्षको उपलब्धि या अरू अरू पनि भन्न सकियो, तर मलाई प्रिय लाग्ने चाहिँ स्वयंलाई खोज्ने। म छु, मेरो सत्य के हो त, मेरो स्वरूप के हो त, असली म को हुँ, के हुँ होइन, मलाई खोज्ने या भनौँ सत्यलाई खोज्ने होइन, यो ब्रह्माण्डको सत्य के हो त, हो त्यसलाई खोज्ने र हो त्यसको खोजी नै समग्र आध्यात्मिक प्रक्रिया हो। अहिले म जे छु, जुन मेरो शरीर मनले बनेको यो म छु, यो यति नै म हो त होइन, यति नै म होइन भने मेरो स्वरूप के हो त भनेर जब खोज्दै गइन्छ त्यही नै आध्यात्मिकता पनि हो। र अब यसको यात्रामा जानको लागि मैले चाहिँ तयारी स्वरूप के चाहिन्छ त हामीलाई भनेर भनेको थिएँ। जुन चाहिँ यात्रा सुरु भएको छैन, तर यात्रा सुरु गर्नुको लागि चाहिँ हामीसँग के कस्तो तयारी चाहिन्छ त होइन। अब त्यसको लागि प्यास चाहिन्छ हामीलाई। हामीलाई सबैभन्दा पहिला त म को हुँ भन्ने एउटा प्यास चाहिन्छ। म किन जन्मिएँ या मैले के गर्नुपर्छ, यो जगत के हो, या परमात्मैकै खोज गर्ने हो भने नि परमात्मा भगवान आदि इत्यादिलाई जान्न चाहन्छु म भन्ने एउटा तीव्र प्यास चाहिन्छ, खोजी चाहिन्छ। त्यस पछाडि त्यसलाई म प्राप्त गर्न सक्छु भन्ने एउटा आशा चाहिन्छ। तपाईँ होपफुल हुनुपर्छ, यस म त्यसलाई पाउन सक्छु। र अब यो यात्रामा निस्किएको हामी चाहिँ मुखबाट पनि र मनबाट पनि ज्यादाभन्दा ज्यादा मौन हुनुपर्छ। अनावश्यक कुरामा सकेसम्म बोली खर्च नगर्ने र भित्रबाट पनि मौन हुने, आफ्नो सम्पूर्ण ऊर्जा र चिन्तन चाहिँ आफ्नो जुन जे कुराको प्यास छ हो त्यतातिर लगाउने र धेरैभन्दा धेरै मौन बस्ने। र यसको लागि हामी एक्लोपन या एकान्त होइन, एक्लै हुने कोसिस गर्ने, सकेसम्म धेरैभन्दा धेरै हदसम्म हामी एक्लै बस्ने कोसिस गर्ने। किनकि यो हामीले जे खोज्दैछौँ त्यो हामीले आफैभित्र खोज्छौँ र सांसारिक भिडभाडमा कहिले पनि सत्यको उपलब्धि हुँदैन। त्यो जहिले हुन्छ त्यो एकान्तमा एक्लै हुन्छ। त्यस पछाडि अब हामीले म त्यसको लागि जे पनि गर्न पर्छ त्यसको लागि तयार छु म भन्ने एउटा सङ्कल्प गर्नुपर्छ, दृढ सङ्कल्प। यो चाहिँ हामीसँग तयारी स्वरूप यति हुनुपर्छ। र अब आउँछ ध्यानको यात्रा। अब यो आध्यात्मिक उपलब्धिका लागि पाथहरू धेरै छन्। बुद्धको अष्टाङ्गिक मार्ग छ, पतञ्जलिको योग सूत्र छ होइन। यसरी नै मुख्य प्रचलित मार्ग के अरे पद्धति त्यहाँ छन्। अब तन्त्रको मार्ग छ होइन, अरू धेरै सिस्टमहरू छन्। यता सुफीहरूको अलग्गै छ, ताओ, झेन अलग अलग परम्परा छन्। तर तीमध्ये पनि सबै पद्धतिको मूल भनौँ या केन्द्रमा चाहिँ ध्यान छ कि सबै पद्धतिहरूको उच्चतम साधना भनेको चाहिँ ध्यान हो। अन्ततः हामीले ध्यानद्वारा चाहिँ परमात्मालाई पाउँछौँ। हो, त्यही भएको हुनाले चाहिँ ओशोले यही ध्यानको सूत्र दिनुभयो। तिमी ध्यान कसरी उपलब्ध हुन सक्छौ भनेर त्यसको सूत्र दिनुभयो। र जब ध्यानको उपलब्ध हुन्छ, ध्यान भनेको त एउटा स्टेट अफ माइन्ड हो र त्यसमा हामी जब स्थिर भएर बसेपछि हामी एक दिन परमात्माको प्राप्ति हुन्छ। र ध्यान पाइसकेपछि चाहिँ हामी सिर्फ ध्यानमा प्रतीक्षा गर्ने हो र त्यसपछि केही गर्नु पर्दैन, त्यसपछि उपलब्धि हुनेछ। र ध्यानसम्म चाहिँ कसरी पुग्ने त भनेर ओशोले सूत्र दिनुभएको छ। त्यसमा ओशोले दुई भागमा साधनालाई दुई भागमा विभाजन गर्नुभएको छ र अन्तिममा त्यसको परिणाम गरेर तीन भाग, शुद्धि, शून्य अनि अब त्यसको परिणाम, यानि परिणाममा चाहिँ ध्यान यानि समर्पण। र शुद्धिमा शरीर शुद्धि, विचार शुद्धि अनि भाव शुद्धि भन्नुभएको छ। अब शून्यमा यही शरीरको शून्य, विचारको शून्य अनि भावको शून्य, अनि यसको परिणाम स्वरूप चाहिँ हाम्रो साक्षी यानि समर्पण यानि आत्माको उपलब्धि हुनेछ। र यसलाई अझै डिटेलमा चाहिँ शरीर शुद्धिको विषयमा कुरा गर्नुपर्दा चाहिँ शरीर शुद्धिमा हामीले हाम्रो शरीरमा जम्मा भएका ग्रन्थीहरूलाई चाहिँ विसर्जन गर्नुपर्छ पहिलो। र अर्को चाहिँ हाम्रो स्वास्थ्य जीवनशैली चाहिँ स्वस्थ हुनुपर्छ। यो दुईटा मेन कुरा। र यसमध्ये नि शरीरको ग्रन्थि विसर्जनलाई पहिला हेरौँ। अब हाम्रो शरीरमा चाहिँ जुन ऊर्जा प्रणाली हुन्छ हाम्रो शरीरलाई चलाउने, त्यो ऊर्जा प्रणालीमा विभिन्न कारणले चाहिँ अवरोध पैदा भएको हुन्छ र त्यो अवरोधको कारणले ऊर्जा सिस्टम ब्लक भएर हाम्रो शरीरमा शारीरिक तथा मानसिक रूपले प्रब्लम आउँछ। फलस्वरूप चाहिँ हाम्रो शरीर अशुद्ध हुन्छ र यो अशुद्धि भएपछि हामीले आध्यात्मिक यात्रा गर्न सक्दैनौँ, किनकि आध्यात्मिक यात्राको लागि यानि ध्यानको लागि हामीलाई अथाह ऊर्जा चाहिन्छ। हो, यसका लागि चाहिँ अब यो ग्रन्थीलाई अब कसरी विसर्जन गर्ने र यो ग्रन्थीलाई कसरी विसर्जन गर्ने भन्नुभन्दा पहिला चाहिँ यो ग्रन्थी कसरी बनेको थियो भन्ने जान्न जरुरी छ। र हामीले के पढ्यो भन्दा चाहिँ कसरी अब बन्छ त ग्रन्थी भन्दा सबैभन्दा महत्त्वपूर्ण चाहिँ मेन कारण भनेको चाहिँ हाम्रो सेक्स इनर्जीलाई दमन गर्नु रहेछ। या हाम्रो काम ऊर्जा जुन छ, ऊर्जाको जुन मेन सोर्स हुन्छ सेक्स इनर्जी, र सुरुमा त्यो प्रकट हुँदा चाहिँ सेक्स इनर्जीकै रूपमा प्रकट हुन्छ त्यो कुण्डलिनी ऊर्जा, किनकि प्राकृतिक रूपमै हाम्रो जन्मदेखिको त्यही आदत हो। र यदि सानैदेखि सेक्सलाई जब नराम्रो तरिकाले व्याख्या गरिन्छ, बुझाइन्छ, सेक्स नराम्रो हो भनिन्छ, तर त्यो बालबच्चा चाहिँ सेक्सप्रति नै ज्यादा अवेरनेस भइरहेको हुनाले चाहिँ अब उसले त्यसलाई नेगेटिभ भनिदिएको कारणले चाहिँ उसको त्यो ब्लक हुन आउँछ। फलस्वरूप उसको ऊर्जाको पहिलो दमन भयो। र अर्को भनेको चाहिँ स्वकर्म थाहा नहुनु। हुन त यो स्वधर्म हो, तर स्वधर्म भन्नु भने चाहिँ हिन्दू मुस्लिमतिर जान्छ भनेर यो कर्म भने हो। वास्तवमा कृष्णको समयमा स्वधर्मको मतलब पनि कर्म हुन्थ्यो। मैले चाहिँ के गर्नुपर्छ त, के गर्दाखेरि चाहिँ म आनन्दित हुन्छु या म के गर्न जन्मेको हुँ त, हो त्यो मेरो स्वधर्म यानि स्वकर्म हो। र मैले के गर्नु पर्थ्यो त जीवनमा, मेरो यो ऊर्जा चाहिँ के गर्न चाहन्छ भन्ने कुरा मलाई थाहा भएन। तर परिवार र समाजले सामाजिक एउटा हिसाबले जुन कुरा महत्त्वपूर्ण लागेको छ, जहाँ जहाँ पैसा छ, जहाँ प्रतिष्ठा छ, हो त्यो कुरालाई जबरजस्ती गर्नको लागि फोर्स गरिएको कारणले अब उसको ऊर्जा चाहिँ ब्लक हुन्छ, किनकि उसले जे गर्न चाहन्थ्यो त्यो गरे मात्रै त्यो ऊर्जा चाहिँ सक्रिय हुन्छ। र एउटा र बच्चा र अब उसले जे गर्न चाहन्थ्यो त्यो काम नगर्दा उसले चाहिँ फटाइ गर्न सुरु गर्छ र फटाइ पनि गर्न नपाउँदा नदिँदाखेरि चाहिँ अनि अन्ततः यो ब्लक हुन्छ। मुख्य यो दुईटा कारण हो ऊर्जा ब्लक हुने। र त्यस पछाडिका अरू माइनर कारणहरूमा चाहिँ दीर्घकालीन तनाव, जब हामीले लामो समयसम्म कुनै पनि कुरामा स्ट्रेस लिन्छौँ, त्यो स्ट्रेसले पनि के भन्छ नेगेटिभ केमिकलहरू रिलिज गर्छ र हाम्रा सेलहरूलाई मार्ने अनि कुण्ठा बनेर बस्छ।
जसले गर्दा हाम्रो शरीरमा चाहिँ एउटा के भन्छ यो ग्रन्थि बन्छ। त्यस पछाडि चिन्ता, हामी जब भविष्यका चिन्ता, डर, कुनै पनि कुरामा हामी कन्सटेन्टली डराइराख्छौँ होइन, जसले हामीलाई चाहिँ फ्लाइट एन्ड फाइट मोडमा लैजान्छ, यसले पनि हामीभित्र चाहिँ कुण्ठा पैदा गर्छ। र अर्को भनेको चाहिँ दबिएका भावनाहरू, तपाईँका विगतका दबिएका भावनाहरू, इमोसनहरू, चोटहरू, तपाईँलाई इच्छा लागेको कुरा थियो तपाईँले गर्न पाउनु भएन होइन, रुन मन लागेको थियो रुन पाउनु भएन, हाँस्न मन लागेको थियो हाँस्न पाउनु भएन, कुनै पनि इच्छा भावनाहरू थिए ती चाहिँ जब तपाईँले दबाउनु भयो यसले चाहिँ तपाईँको ग्रन्थि पैदा गर्यो। र यसलाई खोल्नको लागि चाहिँ फर्स्टमा त रेचन गर्ने। अब सबैभन्दा पहिला चाहिँ तपाईँले एउटा साइकोथेरापीमा नि प्रयोग हुन्छ क्याथार्सिस। तपाईँले जे जे मन लाग्छ त्यही त्यही गर्ने, वाइल्ड तरिकाले हाँस्ने, रुने, कराउने, चिच्याउने, पिट्ने होइन, ढोका थुनेर गर्ने। यसको अभ्यास हामी भोलि ओशोको डाइनामिक मेडिटेसनमा नि गर्छौँ पर्सि। त्यस पछाडि यो तपाईँले गर्न सक्नुहुन्छ ढोका थुनेर या थेरापिस्टकोमा गएर या त जङ्गलमा गएर गर्न सक्नुहुन्छ, तपाईँको सबै दबेका कुराहरू निकाल्न सक्नुहुन्छ। र अर्को भनेको सहज जीवन भनेको चाहिँ तपाईँले आफ्नो जीवनलाई सहज तरिकाले जिउनुहुन्छ कि भित्रको मार्फत, बाहिरबाट कुनै जबरजस्ती अनुशासन नैतिकता थोपेर होइन कि तपाईँ सहज भनेको तपाईँलाई हाँस्न मन लाग्दा हाँस्नुहुन्छ, रुन मन लाग्दा रुनुहुन्छ, स्पोन्टेनियस, रिस उठ्दा रिस पोख्नुहुन्छ। जीवनमा जति पनि इमोसनहरू छ जुन बेला जे भयो त्यसलाई त्यति बेला जिउनुहुन्छ, तर पछि चाहिँ त्यसलाई क्यारी गर्नुहुन्न, त्यति बेला बिर्सिनुहुन्छ। तपाईँहरूले रिस उठिहाल्यो भने स्पोन्टेनियस रिसाइदिनुहुन्छ, या त रिसाउनु भएन, रिस आउनु नै भएन, त्यो समझ हुनु पर्यो। आइसकेको छ भने चाहिँ रोक्नु हुँदैन। यहाँ दुईटा अलग कुरा हो, ए रिसाउनु पर्ने रहेछ भन्ने पनि होइन, फेरि त्यो बिचमा चाहिँ अड्काउनु भएन। रिस उठिसक्यो तर निकाल्नु भएन, अब त्यो चाहिँ ग्रन्थि बनेर बस्छ। रिस उठ्नु नै भएन, तपाईँमा त्यो समझ हुनु पर्यो। उठ्यो भने चाहिँ त्यसलाई निकाल्नुपर्छ। मान्छेलाई निकाल्नु भएन भने नि तपाईँले कतै न कतै निकाल्नुपर्छ त्यसलाई, हावामै भएन निकाल्ने, अरू नै चिजमा केहीमा निकाल्ने। या रुने कुरा नि, या त तपाईँ रुनु नै भएन, रुन आइसकेको छ भने रुइदिनु पर्यो, या त हाँसो उठ्नु नै भएन, उठेको छ भने हाँस्नु पर्यो। यसरी नै गर्नु पर्यो। र जीवनमा नि धेरै अनावश्यक मनले नमानी नमानी जबरजस्ती अनुशासन पनि नथेक्नु होला। कुनै कुरा मजाले खान मन लागेको छ तर नैतिकताकै हिसाबले या नियमकै कारणले चाहिँ नखाने नगर्नु होला, थोरै सहज हुनु होला। र अर्को भनेको सृजनशील, अब तपाईँले मैले के गर्दा खुसी हुन्छु भन्ने कुरा पत्ता लगाएर हो त्यो चिज गर्ने, र कुनै पनि कुरा चाहिँ तपाईँ क्रिएटिभ भएर गर्ने अरू पनि। त्यस पछाडि प्रेम सम्बन्ध, तपाईँ आफ्नो प्रेम सम्बन्धमा चाहिँ के भन्छ के अरे तपाईँ आफ्नो अब यो प्रेम सम्बन्धमा पनि पर्नु होला। तपाईँ कसैको प्रेममा पर्नुभयो, यो धरतीमा तपाईँको लागि कोही व्यक्ति खास भयो र तपाईँ पनि कसैको लागि खास भइदिनु भयो भने पनि यो ऊर्जा चाहिँ तपाईँको खुल्छ। र अन्तिम अप्सन भनेको चाहिँ योग अभ्यास हो। योगमा आसन गर्छौँ, प्राणायाम गर्छौँ, मुद्रा बन्धहरू यी अभ्यासहरू गर्छौँ, यसले पनि खोल्ने काम गर्छ हैन। मेडिटेसनका यी अभ्यासहरूले पनि खोल्छ, तर यो चाहिँ अन्तिम विकल्प, यो अगाडिदेखिकै अभ्यास गर्दै जानुपर्छ। र अर्को चाहिँ शरीर शुद्ध हुनलाई अर्को भनेको चाहिँ खानेकुरा सन्तुलित आहार हुनु पर्यो हैन। तपाईँको खानपान चाहिँ सात्विक हुनु पर्यो, ताजा हुनु पर्यो हैन, ऋतु अनुसारको हुनु पर्यो, भेग अनुसारको हुनु पर्यो, खाने समयदेखि लिएर मात्रादेखि लिएर सबै तपाईँको चाहिँ स्वस्थ सन्तुलित हुनु पर्यो। र त्यस पछाडि व्यायाम, तपाईँले सन्तुलित व्यायाम गर्नु पर्यो। तपाईँलाई कति आवश्यकता छ व्यायाम, त्यति चाहिँ तपाईँले व्यायाम गर्नु पर्यो। र विश्राम पनि तपाईँलाई पुग्ने चाहिने जति विश्राम चाहिँ तपाईँले गर्नुपर्छ। र अर्को यो शरीर शुद्धि भयो। अब विचार शुद्धिको कुरा गरिरहेको थिएँ मैले अर्को। अब विचार शुद्धिको लागि विचारका केन्द्रहरू छन्, हो त्यो केन्द्रमा चाहिँ ध्यान दिनु भनेको थिएँ मैले। यदि तपाईँको विचार चाहिँ अशुद्ध विचारका केन्द्रहरूमा धन, शक्ति र यौन, यदि यो धन, शक्ति र यौन नै तपाईँको विचारको मूल केन्द्रमा छ भने यसबाट उब्जिएका जति पनि विचारहरू छन् त्यो सबै अशुद्ध हुन् भनेर मैले भनेको थिएँ। यो कुराहरू चाहिँ हाम्रो जीवनको परिधिमा हुनुपर्छ, हाम्रो जीवनको केन्द्रमा हुनु हुँदैन भनेको थिएँ।
त्यस पछाडि जीवनको केन्द्रमा चाहिँ सत्यम शिवम सुन्दरम हुनुपर्छ। हाम्रो जीवनको मूल मन्त्र भनेको यो हुनुपर्छ र केन्द्रमा परिधिमा चाहिँ यो धन शक्ति यो हुनुपर्छ भनेको थिएँ। र सत्यम शिवम सुन्दरम होइन, हामीले जीवन धनकै लागि जीवन बाँच्नु भएन, शक्तिकै लागि जीवन बाँच्नु भएन र भोगकै लागि जीवन बाँच्नु भएन। ती चिज पनि जीवनमा होस्, तर त्यो चाहिँ साध्य साधनको रूपमा होस्। हाम्रो साध्य चाहिँ, हाम्रो जीवनको मूल चाहिँ हामी सत्यको लागि जीवन बाँच्नु पर्यो। हाम्रो जीवनमा सत्य हुनु पर्यो, शिवम भनेको कल्याणको भाव हुनु पर्यो र सुन्दरम हुनु पर्यो। र अब विचार चाहिँ कहाँ कहाँबाट आउँछ र त्यसलाई फिल्टर गर्ने भनेर मैले भनेको थिएँ। त्यसको लागि चाहिँ सुविचार होइन, शुद्ध विचारहरू कहाँबाट आउँछ? पहिलो त हामीले हेर्ने सामग्री, हामीले जे जे पनि हेर्छौँ त्यो हेर्ने कुरा चाहिँ सकारात्मक हुनु पर्यो, सत्यम शिवम सुन्दरमको हुनु पर्यो। अनि हामीले सुन्ने कुराहरू पनि सत्यम शिवम सुन्दरम हुनु पर्यो। हामीले पढ्ने कुरा पनि सत्यम शिवम सुन्दरम हुनु पर्यो। अब यसरी नै हामीले बोल्ने कुराहरू, हामीले जे जे पनि शब्द बोल्छौँ त्यो पनि सत्यम शिवम सुन्दरम हुनु पर्यो। मजाक मजाकमा पनि गलत कुरा बोल्नु भएन। र हो यसैका लागि हामीले दैनिक जसो सकारात्मक शब्दहरूको उच्चारण गर्छौँ, त्यही नै मन्त्र हो। अब मन्त्र एफर्मेसनहरू नि बनाएर बोल्न सक्नुहुन्छ तपाईँले। अब यसरी नै अर्को, अब हामीले आफैभित्रबाट ओरिजिनल थट क्रिएट गर्ने हो भने चाहिँ हामीले जिज्ञासा गर्नु पर्यो, चिन्तन गर्न पर्यो, चिन्तन मनन गर्नु पर्यो, प्रश्न गर्नु पर्यो, खोज अनुसन्धान गर्नु पर्यो। यो भयो विचार शुद्धि। अब आउँछ भाव शुद्धि होइन। अब भाव शुद्धि चाहिँ अझै महत्त्वपूर्ण हुन्छ भनेर मैले भनेको थिएँ। जस्तो विचार चाहिँ हामीले जस्तो विचार गर्यो हामी त्यस्तै बन्दै जान्छौँ। अब भावमा चाहिँ हामीले जस्तो भाव गऱ्यौँ हामीले त्यस्तै कुराहरू आकर्षित गर्छौँ। र यो आकर्षित चाहिँ खासमा हामीले केही प्राप्त गरेपछि हामी खुसी हुने होइन, खुसी भएपछि प्राप्त गर्ने भन्यौँ। र अगाडि नै हामी कसरी खुसी हुने भनेर चाहिँ चारवटा भाव शुद्धि, मैत्री, करुणा, प्रमुदिता अनि कृतज्ञता भने मैले। अब यो भाव शुद्धिमा जानुभन्दा पहिला हाम्रो भाव अशुद्ध चाहिँ कसरी भयो भन्ने कुरा हामीले बुझ्नुपर्छ। र भाव अशुद्ध हुनको लागि सबैभन्दा पहिला चाहिँ हामी जन्मिने एउटा घटनामा हामीलाई ट्रमा भएको हुनसक्छ। आमाको गर्भबाट जमिनमा निस्किँदाखेरि त्यति बेला बच्चालाई ट्रमा हुनसक्छ र त्यही ट्रमा चाहिँ हामीले जीवनभरि क्यारी गरेको हुनसक्छ र हामीले जति पनि तनाव महसुस गर्छौँ त्यसैको कारणले हुनसक्छ। बाहिरको परिस्थिति सिर्फ एउटा बहाना हुनसक्छ। र अर्को भनेको चाहिँ जन्मिए पश्चात बचपनमा भएका आघातहरू, ट्रमाहरू, दुर्घटना हुनसक्छ, कसैले तपाईँलाई हेरासमेन्ट गरेको हुनसक्छ या त्यस्तै केही हुनसक्छ। र अर्को तनावपूर्ण प्रतिस्पर्धा भनेको चाहिँ तपाईँ अब स्कुल कलेजमा गइसकेपछि जब परिवारबाट पनि, समाजबाट पनि, स्कुलबाट पनि अरूलाई जित्ने एउटा होडबाजी चल्छ नि, हो त्यो चाहिँ हाम्रो त्यो प्रतिस्पर्धाले जब तनाव सिर्जना गर्छ, यसले पनि हामीमा एउटा शत्रुता यानि डर चाहिँ पैदा गर्छ। फलस्वरूप हाम्रो भाव अशुद्ध हुन्छ। र यो बाहेक पनि वंशाणुगत जिनबाट नै आएको हुन्छ, जुन चाहिँ हाम्रो मातापिता भनौँ न, हाम्रो पूर्वजको स्मृति चाहिँ हाम्रो शरीरमा इभन जङ्गली अवस्थाबाट नै आएको पनि हुन्छ। र अर्को भनेको चाहिँ हाम्रो सूक्ष्म शरीर यानि आत्माले नै पनि हाम्रो पूर्वजन्मबाट लिएर आएको हुन्छ। र अन्तत खास हाम्रो त्यो संस्कार चाहिँ हाम्रो पूर्वजन्मबाटै आएको हो। र अब यसलाई कसरी शुद्ध बनाउने भन्दा पहिलो चाहिँ मैत्री होइन। भावशुद्धिमा पहिलो मैत्रीमा चाहिँ हामीले यो संसारमा भएका सबै मान्छे प्राणीहरू चाहिँ मेरा मित्रहरू हुन् भनेर हामी महसुस गर्छौँ। मेरा चाहिँ मित्रहरू हुन् भनेर महसुस गर्छौँ। त्यसको सुरुवात हामी प्रकृतिबाट गर्छौँ होइन। प्रकृतिमा पृथ्वी, पानी, जङ्गल, हावा, सूर्य, आकाश सबै कुराहरूलाई चाहिँ हामीले या त त्यसलाई स्पर्श गरेर, या त परैबाट हेरेर, या त कल्पना गरेर यिनीहरू चाहिँ मेरा प्रिय मित्र हुन् भनेर चाहिँ मित्र हुन् अनि मलाई यिनीहरूले टेक केयर गर्छन्, सुरक्षा गरिराख्छन्, साथ दिन्छन् भन्ने भाव गर्दै उनीहरूलाई चाहिँ प्रेम दिने आफ्नो तर्फबाट। र बिस्तारै बिस्तारै तपाईँले उताबाट प्रेम आएको महसुस गर्नुहुन्छ। यसरी नै जनावरलाई होइन, जनावरलाई पनि छोएर, हेरेर या कल्पना गरेर यी सबै जनावरहरू पनि मेरा मित्र हुन्, यिनीहरूले पनि मेरो भलाइ गर्छन् भन्ने भाव गर्ने अनि प्रेम दिने। यसरी नै मनुष्यलाई, अब मनुष्यमा पनि सुरुमा अपरिचितलाई गर्ने होइन, उनीहरूलाई चाहिँ प्रेम भाव गर्ने, उनीहरू मेरा मित्र हुन् भन्ने, त्यस पछाडि आफ्नाहरूलाई गर्ने र अन्तिममा चाहिँ दुश्मनहरूलाई पनि गर्ने, होइन, हाम्रा दुश्मनहरूलाई पनि उनीहरूप्रति नै अब यो मैत्रीको चाहिँ भाव गर्ने। त्यस पछाडि आउँछ करुणा। करुणा भनेको चाहिँ जीवनको क्षणभङ्गुरतालाई महसुस गरिसकेपछि हरेक कुराहरूप्रति हामीभित्र जुन एउटा संवेदनशीलता विकास हुन्छ त्यो चाहिँ करुणा हो, होइन। एक दिन आखिर सबै मरेर जाइन्छ, के को रिस राग भनेर, र यो चाहिँ एक्सनमा हामी उत्रिन्छौँ। कसैको दुःखलाई कम गर्नकै लागि हामीले कोसिस गर्छौँ। यसको पहिलो कुरा भनेको क्षमा, माफी लिने अनि माफी दिने। जे जस्तो दुश्मनी भए नि माफी लेनदेन गर्ने पहिलो त। अर्को चाहिँ अब हामीले सेवा गर्छौँ गरिब दुखीलाई, साधु सन्तलाई, होइन, वृद्ध वृद्धलाई, बालबालिकालाई, जो जसलाई पनि जरुरत परेको छ उनीहरूलाई हामीले भौतिक रूपमा सेवा गर्छौँ। त्यस पछाडि भनेको दान दिने। अब कसैको दुःख कम गर्नको लागि हामीले आर्थिक सहयोग गर्छौँ, त्यो चाहिँ दान भयो। र अब अर्को छ प्रमुदिता। प्रमुदिता भनेको खुसीको एउटा अवस्था, होइन, आनन्दको एउटा अवस्था प्रमुदिता। अब प्रमुदिता यानि खुसी हुनलाई मैले अघि नै भने, हामी केही चिज प्राप्त गरेपछि खुसी हुन्छौँ भनेर बसिरहेको छौँ, तर यहाँ के भन्छ र भने हामी खुसी भएपछि चाहिँ बल्ल केही कुरा पाउँछौँ भनेपछि हामी अहिले नै कसरी खुसी हुने त भन्दा यसको लागि पहिलो भनेको चाहिँ हामीले हेर्ने दृष्टिकोण, हामीले सकारात्मक पाटोलाई हेर्न पर्यो। कुनै पनि कुरामा सकारात्मक पाटो, होइन, कुनै पनि कुरामा राम्रा नराम्रा दुइटै पाटो हुन्छ, तर हामीले चाहिँ त्यसको सकारात्मक पाटोलाई हेर्न पर्यो। कुनै पनि घटनामा अब त्यसबाट मैले के सिक्न सक्छु, होइन, यसले मलाई के सिकाउन खोजेको छ भनेर त्यो घटनामा सकारात्मक पाटो हेर्छौँ। या कुनै मान्छेमा पनि हामीले सकारात्मक पाटोलाई हेर्ने कोसिस गर्छौँ हामी खुसी हुनको लागि। र अर्को भनेको खुसीको साझेदारी। यसमा चाहिँ तपाईँ आफ्ना खुसीमा पनि अरूलाई इन्भल्भ गर्नुहुन्छ, यानि खुसी बाँड्नुहुन्छ। अनि अरूको खुसीमा पनि हामी खुसी हुन्छौँ, अरूको सफलतामा हामी साँच्चीकै खुसी हुन्छौँ, उनीहरूलाई सफल हुनलाई हामी प्रेरित गर्छौँ, सहयोग गर्छौँ। र अर्को चाहिँ खेल या उत्सव भाव, यो खुसीको एटिट्युड चाहिन्छ। हामी सानो सानो बहानामा खुसी हुन्छौँ, खेलपूर्ण हुन्छौँ, नाच्छौँ, हाँस्छौँ, गाउँछौँ, होइन। अब त्यस पछाडि आउँछ कृतज्ञता। अब कृतज्ञता भनेको चाहिँ मसँग अहिलेसम्म जे जे उपलब्ध छ त्यसप्रति म अनुग्रहित हुन्छु, अहोभावले भरिन्छु, धन्यवादको भावना, धन्यवाद दिन्छु, होइन। कृतज्ञतामा चाहिँ होइन मसँग के के छैन भनेर हामी दुखी भइरहेका छौँ होला, तर हामीलाई थाहा छैन नि त हामीसँग के के छ, त्यसलाई हामीले हेरेका छैनौँ। अब हामी मसँग के के कुरा छ अहिले जसमा म खुसी हुन सक्छु त, त्यसलाई हेर्छौँ अनि हामी अब कृतज्ञ हुन्छौँ, धन्यवाद दिन्छौँ। अब यसको लागि त सबैभन्दा पहिला आफैसँग, होइन, आफू आफ्नो शरीर, म आफू जन्मिएको, होइन, मसँग म बोल्न सक्छु, हिँड्न सक्छु, आहा मसँग यति धेरै कुरा छ, हो यसप्रति हामी कृतज्ञ हुन्छौँ। त्यस पछाडि माता पिता गुरुप्रति, होइन, बुबा आमाले हामीलाई जन्म दिनुभयो, होइन, यसका लागि हुर्काउनु भयो, हो त्यसका लागि हामी कृतज्ञ हुन्छौँ। गुरुहरूप्रति उहाँहरूले हामीलाई ज्ञान दिनुभयो। अनि पञ्चतत्व परमात्मा, होइन, पृथ्वीमा भएका जति पनि कुराहरू, प्राकृतिक कुराहरू छन्, पृथ्वी, होइन, पञ्चतत्व सबै, अनि परमात्माप्रति, अनि संसारमा भएका हरेक कुराप्रति हामी धन्यवाद दिन्छौँ। यसले हामीलाई खुसी दियो। भावशुद्धिमा यति कुरा भने मैले। अब शुद्धि पछाडि शरीर शुद्धि, विचार शुद्धि, भाव शुद्धि पश्चात आउँछ शून्य यानि साक्षीको साधना, केन्द्रको साधना। हाम्रो खास आध्यात्मिक साधना चाहिँ यो हो। अब शरीर शून्यमा हामीले के गर्छौँ भन्दा यो शरीर चाहिँ म होइन भनेर महसुस गर्छौँ। हामी शरीरलाई हेर्छौँ, अनुभव गर्छौँ अनि यो म होइन, कुनै पनि प्रतिक्रिया दिँदैनौँ, जस्ट यो म होइन भनेर बुझ्छौँ। र विचारलाई नै अनुभव गर्छौँ अनि यो म होइन भनेर बुझ्छौँ। र भावलाई पनि त्यसरी नै अनुभव गर्छौँ अनि यो पनि म होइन भनेर अनुभव बुझ्छौँ। अनि अब यो तिनटै चिजबाट हामी पार गएपछि हामी होसपूर्ण प्रतीक्षा गर्छौँ।
त्यो नै ध्यानको अवस्था हो र एक दिन त्यो जब पूर्ण हुन्छ तब हामी बुद्धत्व प्राप्त हुन्छ, यानि इन्लाइटेनमेन्ट हुन्छ। यसरी चाहिँ इन्लाइटेनमेन्टसम्मको ओशोको ध्यान सूत्रको मैले कुरा गरेको थिएँ। र अब ओशोको ध्यान सूत्र ओशोको यो ध्यान सूत्र चाहिँ एउटा आध्यात्मिक मार्गको लागि, आधुनिक मनुष्यको लागि एकदमै सरलतम मार्ग हो र यो चाहिँ सूत्र भयो। अब यसैसँग आधारित रहेर ध्यानका विधिहरू चाहिँ बनेका हुन्, हैन। जस्तो हामीले गरेको अभ्यासहरूमा पनि बिहानको अभ्यासमा हामीले शारीरिक अभ्यास गर्छौँ, शरीर शुद्ध हुन्छ, ऊर्जा जागरण हुन्छ, प्राणायामहरू गर्छौँ, मन्त्र च्यान्टिङ हुन्छ, त्यसले शरीर, मन, भावनाहरू शुद्ध गर्छ। त्यो एउटा चरण भयो। अनि सेकेन्ड चरणमा जब हामी मौन बस्छौँ, साक्षीको अभ्यास गर्छौँ, त्यो चाहिँ शून्यको अवस्था हो र अन्तिममा इन्लाइटेनमेन्ट चाहिँ घटित हुन्छ पछि भन्ने आशय। अब त्यस पछाडि हामीले मृत्युको विषयमा कुरा गरेका थियौँ। अनि मृत्युको विषयमा के भनेका थियौँ भन्दा चाहिँ यो शरीर मर्छ तर हाम्रो आत्मा चाहिँ मर्दैन र आत्माले अर्को शरीर ग्रहण गर्छ भनेका थियौँ। र हामीले मृत्युदेखि नडराउने, मृत्युलाई स्वीकार्ने भनेका थियौँ। र सकेसम्म जीवनमा बाँच्न नै कोसिस गर्ने, तर मृत्यु आउँदैछ भने त्यसलाई स्वीकार्ने, मृत्युलाई सहज रूपमा चाहिँ हामीले स्वीकार्ने। अनि मृत्युमा हामी सकेसम्म होसपूर्ण हुने कोसिस गर्ने, भएन भने नि सकारात्मक हुने कोसिस गर्ने र सांसारिक मोहबाट एट्याचमेन्ट नहुने भनेको थिएँ। त्यसको लागि हामीले जीवन नै होसपूर्वक बाँच्ने, त्यही नै मेडिटेसन हो। र त्यसपछि अनि जीवन नै हामी सकारात्मक भएर बाँच्नुपर्छ भनेको थिएँ मैले। अब त्यसपछि अब यो मृत्यु ध्यान पनि खास मृत्युकै अवस्था हो भनेको थिएँ। जसरी मृत्युमा हामी यो शरीर छोडेर जान्छौँ अनि अर्को शरीरमा जन्मिन्छौँ, यसरी नै ध्यानमा पनि हामी शरीर छोडेर जान्छौँ तर यही शरीरमा फर्किन्छौँ। र निन्द्रा पनि मृत्युकै एउटा अवस्था हो भनेको थिएँ मैले। यसरी नै मृत्युको विषयमा मैले भने। त्यसपछि हामीले ज्ञान योगको विषयमा कुरा गऱ्यौँ, होइन। म स्वयं ब्रह्म हुँ भन्ने कुरा गऱ्यौँ के अरे वेदान्त अनुसार, होइन। स्वयं म ब्रह्म हुँ, यसलाई जाने पुग्छ, होइन। हामी खास बेहोस छौँ र हामीलाई थाहा छैन कि म ब्रह्म हुँ भनेर। र जुन दिन हामीले स्वयं म ब्रह्म हुँ भनेर थाहा पाउँछौँ त्यो दिन म स्वयं खास ब्रह्म हुँ र तिमी पनि ब्रह्म हौ, यो जगत सारा ब्रह्म नै हो, परमात्मा नै हो। र साङ्ख्य योग अनुसार हामीले 25 तत्त्वको कुरा गरेका थियौँ, होइन। मूलमा हाम्रो चेतना र प्रकृति हुन्छ र जति पनि शरीर, मन, बुद्धि, अहङ्कार यो चाहिँ प्रकृतिको हिस्सा हो, तर म चाहिँ पुरुष यानि साक्षी हुँ र जे पनि संसारमा यो चिज गरिरहेको छ यो चाहिँ प्रकृतिले गरिरहेको छ, पुरुष चाहिँ अस्पर्शित छ भनेर पनि मैले भनेको थिएँ। त्यस पछाडि यो ज्ञान योग भयो। त्यस पछाडि हामीले कर्मयोगको विषयमा कुरा गरेका थियौँ र कर्मयोगमा पनि खासमा हामीभित्र ऊर्जा छ, यो ऊर्जाले चाहिँ केही न केही गर्न चाहन्छ, केही नगरी बस्न नसक्ने हुनाले चाहिँ हामीले कर्म गरेको हो भनेर मैले भने। र यो यसरी कर्म गर्दा चाहिँ यो जुन प्रकृतिको तिनवटा गुण छ, रज, तम र सतो हो, यसले चाहिँ गरेको हो। तर म चाहिँ त्यो चेतना हुँ र मैले चाहिँ कहीँ केहीमा भाग लिएको छैन र यो प्रकृतिको गुण अनुसार आफै भइरहेको छ भनेर निष्काम भएर, अकर्ता भएर चाहिँ काम गर्ने र जे भइरहेको छ त्यसमा सन्तुष्ट हुने भनेको थिएँ मैले। फल जे आउँछ त्यसमा चाहिँ सन्तुष्ट हुने कर्मयोग। त्यस पछाडि भक्तियोग। भक्तियोगमा चाहिँ अब हामीले भगवानलाई समर्पण गरिदियौँ, कुनै एउटा भगवानलाई मान्छौँ र उहाँलाई नै हामीले समर्पण गरिदियौँ र त्यसपछि हामी जे हुन्छ त्यसमा खुसी भयौँ भनेको थिएँ। र त्यसका लागि विभिन्न पद्धतिहरू जस्तो पूजा, कीर्तन आदि इत्यादिको कुरा गरेको थिएँ। त्यसपछि भक्तियोगपछि हिजो नै होला मैले योगको चाहिँ समग्र हिस्ट्रीको विषयमा हिजो मैले कुरा गरेको थिएँ। र योगको हिस्ट्रीमा चाहिँ भगवान शिवकोदेखि ओशोसम्म भगवान शिवले विज्ञान भैरव तन्त्र लगायतका विधिहरू दिनुभयो, त्यसलाई चाहिँ सूत्रबद्ध गर्नुभयो पतञ्जलीले। अनि भगवान कृष्णले चाहिँ अध्यात्म साधनालाई रसपूर्ण उत्सवमय बनाउनु भयो। त्यसपछि बुद्धले ध्यानको एउटा विशाल दिनता दिनुभयो।
अनि गोरखनाथले चाहिँ अब यो साधनाका विभिन्न पद्धतिहरू दिनुभयो, हठयोग दिनुभयो, तन्त्रका विभिन्न पद्धतिहरू दिनुभयो। त्यस पछाडि ओशोले चाहिँ सक्रिय ध्यान र अध्यात्म र विज्ञानलाई जोड्ने एउटा पुलको रूपमा काम गर्नुभयो र हामीले यसरी ओशोको पद्धति अनुसार हामीले साधना गर्दैछौँ भनेर हामीले एक हप्तामा यी चिजहरू को विषयमा हामीले कुरा गऱ्यौँ। र अब यो कुरा चाहिँ हामी यदि मुक्तिको यात्रामा जान्छौँ, यानि स्वयंलाई जान्न चाहन्छौँ भने तपाईँले यसलाई पालना गर्नै पर्छ यो यात्रालाई। होइन, मलाई आध्यात्मिक मुक्ति सुक्ति चाहिँदैन, तर म संसारमै खुसी हुन चाहन्छु, यति मात्रै हो भने पनि तपाईँले चाहिँ यसलाई धेरै हदसम्म पालना गर्नुभयो भने तपाईँलाई संसारमा खुसी चाहिँ मिल्छ यसबाट, होइन? तपाईँलाई आनन्द को एउटा उपलब्धि चाहिँ हुन्छ संसारमा यसलाई पालना गर्दा पनि। र सबैजनाले आफूले पालना गर्ने, परिवारमा पनि पालना गर्न लगाउने। अब यहाँ यो जुन बेलुका भनिएको प्रवचनलाई तपाईँले जीवनमा लागू गर्ने र बिहान बेलुका साधना अनिवार्य रूपमा गर्ने, होइन? 1 घन्टा या 1.5 घन्टाको चाहिँ बहिरङ्ग साधना गर्ने, जसमा शारीरिक अभ्यास गर्ने, त्यस पछाडि प्राणायाम गर्ने, होइन? अनि मन्त्र च्यान्टिङ यस्तै यस्तै गर्ने, कीर्तन पनि गर्न सक्नुहुन्छ, नाच्ने अभ्यास पनि गर्न सक्नुहुन्छ। र 1 घन्टा 1.5 घन्टा या कति हुन्छ मौनको साक्षीको पनि अभ्यास गर्ने र बेलुका थोरै भए पनि ध्यानको चाहिँ अभ्यास गर्ने भनेर मैले भने। अब हाम्रो जीवनशैली चाहिँ कस्तो हुनुपर्छ त भन्दा हामी बिहान उठ्न बित्तिकै सबैभन्दा पहिला चाहिँ सकारात्मक भावबाट हामीले दिनको सुरु गर्छौँ, सकारात्मकताबाट। ओछ्यानमै जब हाम्रो बिउजिन्छौँ, आँखा खोल्छौँ, तब हामी कृतज्ञता, प्रेम, मैत्री, होइन, यो सकारात्मक भावबाट चाहिँ हाम्रो बिहानीको सुरुवात गर्छौँ, होइन, नयाँ बिहानको सुरुवात गर्छौँ। त्यसपछि मनतातो पानी खान्छौँ, 1 गिलास 2 गिलास कति खान्छौँ। त्यस पछाडि हामी वासरुम जान्छौँ। त्यस पछाडि त्यहाँबाट फर्केपछि पनि 1 गिलास 2 गिलास मनतातो पानी खान्छौँ। त्यसपछि हामी अब बिहानको चाहिँ साधना गर्न सुरु गर्छौँ, जसमा तपाईँले शारीरिक अभ्यास गर्ने आफूलाई कति चाहिन्छ, त्यस पछाडि श्वासको अभ्यास गर्ने, यति दुईटा अनिवार्य गर्नै पर्छ। मन्त्र च्यान्टिङ अब तपाईँलाई कुन सहज लाग्छ, अब मैले त म को हुँ गरेँ, तर कुनै पनि एउटा शब्द सकारात्मक उच्चारण गर्ने, अब यो प्रक्रिया गर्ने। अनि त्यस पछाडि साइलेन्टको अभ्यास गर्ने बिहान, अनि त्यस पछाडि बल्ल पानी खाने, मनतातो पानी, अनि आधा घन्टा पछाडि ठोस खाना खाने। बिहानको खाना घाम झुल्केपछि नै खाने, जे 8 बजेपछि मात्रै बिहानको चाहिँ ब्रेकफास्ट लिने, 9-10 बजे आसपास। अनि दिउँसो चाहिँ 2 बजेतिर, 3 बजे, 4 बजे तपाईँले नास्ता गर्न सक्नुहुन्छ। र बेलुका चाहिँ 7 बजेतिर बेलुकाको खाना खाने, 8 बजेभन्दा अगाडि चाहिँ सकेसम्म खाइसक्ने। र बेलुकाको खाना चाहिँ हाम्रो सकेसम्म हल्का फुल्का हुनुपर्छ। र तपाईँ चाहिँ 9 र 10 बजेको बिचमा चाहिँ सुत्नुपर्छ। र अनि बिहान चाहिँ जति सकेसम्म त आफै आँखा खोलेर उठेको राम्रो, तर उठ्नै पर्छ भने पनि अलार्म लगाएर उठ्नु पर्यो भने 5 देखि 7 बजेको भित्र उठ्नु चाहिँ राम्रो मानिन्छ। निन्द्रा पुर्याउनु आवश्यक छ, होइन? हाम्रो चाहिँ दिनचर्या यस्तो हुनु पर्यो। र हामीले अब दैनिक जीवनमा सकेसम्म त हामीले इमोसनलाई, आइसकेको इमोसनलाई चाहिँ रिलिज गर्दै जाने, तर सकिन्छ भने चाहिँ हामी सकारात्मकताकै अभ्यास गर्ने। कुनै पनि नेगेटिभ इमोसन आउँदाखेरि हामीले त्यसको अपोजिट इमोसनको चाहिँ अभ्यास गरिहाल्ने। एकदमै नेगेटिभभन्दा नेगेटिभ सिचुएसनमा, अब पोजिटिभ सिचुएसन छ भने त त्यसमा तपाईँले सकारात्मक खुसी, कृतज्ञता यसको अभ्यास गर्नु नै पर्यो, thank you, होइन, खुसी। यदि नेगेटिभ सिचुएसन भयो भने पनि तपाईँले चाहिँ त्यसमा झन् धेरै खुसी भइदिने, ताकि त्यो ऊर्जा चाहिँ खुसीमा रूपान्तरण होस्। खुसी हुने, हाँस्ने, नाचिदिने, अनि thank you भन्ने, धन्यवाद धन्यवाद, योभन्दा नि खराब हुन सम्भव थियो तर यतिले भए नि भयो पुग्यो भनेर चाहिँ खुसी हुने चाहिँ अभ्यास गर्ने।
अभ्यास गर्ने।
एकदमै खराबभन्दा खराब परिस्थितिमा पनि हामी सकारात्मक हुने कोसिस गर्छौँ।
पनि हामी सकारात्मक कोसिस गर्छौँ।
यो चाहिँ हाम्रो दिनचर्यामा हुनुपर्छ। अनि अब ध्यान साधनाको कुरा छँदैछ। बेलुका पनि इभिनिङमा साधना गर्न मन लाग्यो भने खाना खानुभन्दा अगाडि नै गर्दाखेरि हामीले बिहान गरेका अभ्यासलाई त्यति बेला गर्न मिल्छ। तर खाना खाइसके पछाडि राति चाहिँ हामीले जुन रात बेलुका गर्ने भनेको अभ्यास छ, हामीले यसैलाई नै कन्टिन्यू गर्ने हो। अब यो सम्पूर्ण लेसनहरू युट्युबमा छ, स्वामी श्री पुष्प, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र अब हामी भोलि हाम्रो अन्तिम दिन छ, भोलि बिहान हामीले विपासना मेडिटेसन गर्छौँ, बेलुका फेरि हामी यहीँ आउँछौँ। अब भोलि हामी फाइनल हामी अब कुराकानी गर्छौँ, अनुभव सेयर गर्छौँ, केही क्वेसन एन्सर छ भने क्वेसन एन्सर लिन्छौँ। एकदमै एकअर्कामा हामी आत्मीयता चिनजान गर्छौँ होइन। यत्रो दिन भयो चिनजान पनि धेरैजनाको भएको छैन, यो कारणले भोलि सबैजना उपस्थित हुनुहोला। र पर्सि हामी बिहान 6 बजेबाट मिड बानेश्वरको योग मान्डुमा भेला हुन्छौँ। मलाई म्यासेजमा गरेर बुक गर्नुहोस् भनेको थिएँ, कसैले पनि म्यासेज गर्नुहुन्न भएको छैन। म्यासेज आउने हो भने म्यासेज गर्नुहोस्, किनकि म कम्तीमा ढुक्क हुन्छु होइन, उहाँ आउनुहुन्छ भनेर। म आफैले पनि फोन गर्नलाई आज केही नम्बरहरूमा गरेँ, अरूमा म भोलि गर्छु गर्न चाहिँ, तर तपाईँहरू सबैको नम्बर मसँग नहुन सक्छ, फोन नम्बर बिना नै लिङ्क पाएर पनि आउनुभएको हुनसक्छ। त्यो भएर चाहिँ मलाई म्यासेज गरेर नाम नम्बर टिपाउनु भयो भने सजिलो हुन्छ त्यहाँ व्यवस्थापनदेखि लिएर धेरै कुरामा। र भेटेर हामीले चिनजान गर्छौँ, भेटेर अझ आत्मीयता बढाउँछौँ। अब यो यात्रा हाम्रो सुरुवात मात्रै हो, हामी अन्तिम बाँकी छ, त्यही भएर अब अरू अरू कुरा त म भोलि गरौँला। अब आज हामी अलिक छिटै सुत्छौँ। म पनि धेरै अस्ति, खास गरेर अस्ति पोडकास्टमा गएको कारणले धेरै नै थाकेँ, बेलुका आएर कार्यक्रम गर्न नसक्ने नै अवस्थामा थिएँ म, तर अब गर्नै परेर गरेर त्यस पछाडि लगातार म अलिक थाकेँ। अब त्यो पोडकास्ट पनि यो सके पछाडि गर्दा पनि हुन्थ्यो, अब ठिक छ नि त भनेर भनिदिइहालेँ। खासमा यो बेलुकाको प्रोग्रामको जिम्मा लिएपछि चाहिँ दिउँसो अरू कुनै पनि जिम्मा लिन नपर्ने रहेछ भन्ने पनि आभास भयो होइन। अब पोडकास्ट नै त त्यति ह्याप्पी थिएन, तर त्योभन्दा अगाडि नै 1.5-2 घन्टासम्म चाहिँ गफ चल्यो, अनि त्यति बेलै म थाकिसकेको थिएँ। एक त यहाँ बिहान बेलुकै यहाँ क्लास गरेर थाकिराखेको। आज चक्र ध्यान त के भन्ने, त्यो जस्तो सरल शक्तिशाली विधि त भेट्न अलि गाह्रै हुन्छ होइन। अझ फिजिकल प्रेजेन्समा हामीले त्यसलाई एकचोटि गर्छौँ। त्यसको म्युजिक चाहिन्छ भने मलाई भाइबरमा म्यासेज गर्नुहोस्, म भाइबरमा त्यसको म्युजिक पठाइदिन्छु। भन्दै मैले यति भने, केही जिज्ञासा छन् भने भन्नु होला, नत्र हामी अब मेडिटेसन गर्छौँ, भोलि हामी विपासना गर्छौँ। केही जिज्ञासाहरू छन् त? र बेलुकाको लागि चाहिँ यो हामीले जुन ध्यान गर्छौँ यसैलाई गर्नु होला। यसको त युट्युबमा छ पनि, यो रेकर्डेड राख्दाखेरि यो पनि धेरै भिडियोहरूमा राखिदिएको छ मैले। र बेलुकाको यो अभ्यासमा लास्टमा हामीले गरेको यो अभ्यास नै गर्ने, सिम्पल सरल तरिकाले। अब म ध्यान सुरु गर्छु। सबैजना ढाड गर्दन सिधा गरेर बस्ने, लामो गहिरो श्वास प्रश्वास, लामो गहिरो श्वास प्रश्वास गर्दै गर्ने, ढाड गर्दन सिधा गरेर बस्ने। अब नाडी शोधन प्राणायाम गर्ने, दाहिने हात युज गर्ने, देब्रेबाट पहिला सासलाई बाहिर फाल्ने, अनि देब्रेबाटै स्लोली भित्र तान्ने, अनि देब्रेलाई बन्द गरेर दाहिनेबाट बाहिर फाल्ने। अब दाहिनेबाटै भित्र तान्ने, अब देब्रेबाट बाहिर फाल्ने, देब्रेबाटै भित्र तान्ने, अनि यसलाई नै रिपिट गर्ने आफ्नै स्पिडमा शान्त भएर आनन्दित भएर गर्ने।
अब बिस्तारै हामी अर्को चरणमा जान्छौँ। म जे भन्छु त्यसलाई महसुस गर्दै रिपिट गर्ने। म मेरो जीवनको सम्पूर्ण जिम्मेवारी म आफै लिन्छु। I take 100% responsible for everything in my life. म मेरो जीवनको सम्पूर्ण जिम्मेवारी म आफै लिन्छु। I'm sorry, please forgive me. Thank you so much. I love you. म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदेऊ। धन्यवाद, म तिमीलाई माया गर्छु। I'm sorry, please forgive me. Thank you so much. I love you. म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदिनु। धन्यवाद, म तिमीलाई माया गर्छु। I'm sorry, please forgive me. Thank you so much. I love you. म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदिनु। धन्यवाद, म तिमीलाई माया गर्छु। I'm sorry, please forgive me. Thank you so much. I love you. म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदिनु। धन्यवाद, म तिमीलाई माया गर्छु। I'm sorry, please forgive me. Thank you so much. I love you. म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदिनु। धन्यवाद, म तिमीलाई माया गर्छु। I'm sorry, please forgive me. Thank you so much. I love you. म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदिनु। धन्यवाद, म तिमीलाई माया गर्छु। I'm sorry, please forgive me. Thank you so much. I love you. म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदिनु। धन्यवाद, म तिमीलाई माया गर्छु। I'm sorry, please forgive me. Thank you so much. I love you. म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदिनु। धन्यवाद, तिमीलाई माया गर्छु। I'm sorry, please forgive me. Thank you so much. I love you. म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदिनु। धन्यवाद, म तिमीलाई माया गर्छु। I'm sorry, please forgive me. Thank you so much. I love you. म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदिनु। धन्यवाद, म तिमीलाई माया गर्छु। I'm sorry, please forgive me. Thank you so much. I love you. म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदिनु। धन्यवाद, म तिमीलाई माया गर्छु। I'm sorry, please forgive me. Thank you so much. I love you.
अब हामी फेरि अर्को चरणमा जान्छौँ। अब भ्रामरी गर्छौँ, लामो सास तान्दै हमिङ गर्दै सास फाल्छौँ। भ्रामरी गर्दा शरीरमा जुन भाइब्रेसन क्रिएट हुन्छ त्यसलाई महसुस कन्टिन्यू गर्छौँ।
अब एकछिन शान्त हुन्छ हामी एकछिन।
बिस्तारै हामी ध्यानबाट बाहिर आउँछौँ। लामो गहिरो सास फेर्ने, तिनचोटि ओमको उच्चारण गर्छौँ। ओम शान्ति शान्ति। सबको मङ्गल, सबको। अब यो सँगसँगै आजको हाम्रो सेसनलाई समापन गर्छौँ। भोलि बिहानको सेसनमा भेट हुन्छौँ र भोलि बेलुका हामी अन्तिम सेसन गर्छौँ। सबैजना भोलि उपस्थित हुनुहोला। हामी चिनजान गर्ने कोसिस गर्छौँ, भोलि परिचय पनि गर्ने कोसिस गर्छौँ, अनुभव सेयर गर्छौँ, क्वेसन एन्सर पनि गर्नेछौँ। र पर्सिको लागि भोलि हामी फाइनल बुक गर्छौँ। मलाई म्यासेज गरेर बुक गर्नुहोला। म पनि नम्बरमा भएकोलाई सबैलाई कल गर्ने कोसिस गर्छु। नत्र अहिले पनि हाम्रो राजकुमार सर आउनुहुन्छ होइन? हजुरको नम्बर भन्नु त। पर्सिको लागि। हजुर नमस्कार, रमा म्याम नमस्कार। हजुर आउनुहुन्छ? हजुर आउनुहुन्छ भने नम्बर छोड्नुहोस्, म्यासेजमा दिए नि हुन्छ नम्बर। अनि हाम्रो प्रकाश सर, प्रकाश सर त कता टाढा हुनुहुन्छ कि? अनि हाम्रो कमल सर, कमल सर आउनुहुन्छ कि नै? सीता म्याम, शिवराज सर त अब टाढा हुनुभयो होइन? अनि हाम्रो
म त सङ्खुवासभातिर छु सर।
हुन्छ सर। अब तीर्थ सर के गर्नुहुन्छ? नाम नम्बर टिपाउनु होला अहिले नै। हाम्रो रमा म्यामले के भन्न खोज्दै हुनुहुन्थ्यो? टाइम मिल्दैन भन्नुभएको छ, मिलाउनु न कसरी हुन्छ। तीर्थ सर के गर्नुहुन्छ? कमल सर, राजकुमार सरको नम्बर भन्नु न।
मेरो गुरु?
हजुर।
मेरो 9841294729 गुरु।
9841 29 47
47 29।
29। ल, कतिजना आउनुहुन्छ?
29 हजुर, 47 29। मेरो आइतबार एउटा जाँच पर्ला जस्तो छ गुरु।
होइन, शनिबार।
आइतबार एउटा त्यो मेरो केही इन्टरभ्यू पर्ला जस्तो छ त्यो।
शनिबार, शनिबार।
होइन, आइतबार, आइतबार बिहान एउटा त्यो इन्टरभ्यू परेको छ, पर्ला जस्तो छ। म परेन भने आउँछु गुरु, पऱ्यो भने अलिकति इन्टरभ्यू पऱ्यो भने ठ्याक्कै पर्ला जस्तो छ। अब भोलि खबर आउँछ भनेको छ, हेरौँ। म सकेसम्म आउँछु गुरु।
होइन, आइतबारको इन्टरभ्यूमा शनिबार त हो नि हाम्रो।
होइन, शनिबार प्रिपेरेसन गर्नुपर्छ त, पठन पाठन पढ्नु पनि, नोटहरू बनाउनु धेरै।
प्रिपेरेसन त अगाडि गर्दा नि भइहाल्छ, आउनु न। वाट्सएप छ होइन यसमा?
छ गुरु, छ छ। म जोडिन्छु हजुर, कतै जोडिन्छु।
ए हुन्छ। हुन्छ ल, भोलि पनि हामी फेरि भेट्छौँ। हस्, आजलाई बिदा हुन्छौँ। शुभरात्रि। हस्।